जय श्रीमनारायण, राधे राधे। आज 2082 साल श्रावण 1 गते, तदनुसार सन् 2025 जुलाई 17 तारिक, आज बृहस्पतिबार, चान्द्रमास अनुसार आज श्रावण कृष्ण सप्तमी तिथि। आजबाट सूर्यनारायण उत्तरायणबाट दक्षिणायनतर्फको यात्रा सुरु गर्नुभएको दिन। आजदेखि नै दक्षिणायन सुरु हुन्छ। दक्षिणायन सुरुलाई हामी कसरी हेर्छौँ भने उत्तरायण 6 महिना र दक्षिणायन 6 महिनाको समयलाई देवताहरूको दिनको रूपमा उत्तरायण र रातको रूपमा दक्षिणायनको रूपमा पनि लिने गरिन्छ। र त्यसो हुँदाखेरि अब देवताहरूको रात्रि सुरु भयो भनेर हामीले बुझ्न पर्यो। अब आजदेखि मान्यता के रहेको छ भने अब दिन बिस्तारै छोटो हुँदै जाने र रात बिस्तारै लामो हुँदै जाने समयको सुरुवात भएको छ। र सूर्य दक्षिणायन सुरु भएको आज पहिलो दिन। आजबाट नै श्रावणी मेला पनि सुरु गरिन्छ। भगवान शिवजीको देवाधिदेव श्री महादेवको अत्यन्त प्रिय महिना हो श्रावण महिना। र श्रावण महिना भरि नै विशेष गरी शैव सम्प्रदायका बोलबम भनेर भगवान शिवजीमा जल अर्पण गर्नका लागि, अभिषेक गर्नका लागि तीर्थाटन गर्न धेरै व्यक्तिहरू खाली गोडा हिँड्ने चलन पनि रहेको छ। त्यो हामीले देख्ने पनि छौँ यहाँ। र विशेष गरी श्रावण महिनामा त्यसमा पनि सोमबार भगवान शिवजीको अत्यन्त प्रिय दिन भएकोले सोमबार धेरै क्षेत्रबाट भक्तजनहरू यहाँ आउनुहुन्छ। र आज श्रावण सङ्क्रान्तिको दिन मिथुन राशिबाट कर्कट राशिमा सूर्यनारायण सङ्क्रमित भएको आज पहिलो दिन भएकोले श्रावण सङ्क्रान्ति कर्कट सङ्क्रान्तिको रूपमा पनि हामीले आज बुझ्दछौँ। आजकै दिन यहाँ मेची नगर नगरपालिका वार्ड नम्बर 3 बाहुनडाँगी बडाखालमा रहनुहुने 94 वर्षीय माताजी हुनुहुन्छ श्री धनकुमारी राय। उहाँ यति बेला देवाधिदेव श्री किरातेश्वर महादेव भगवानको दर्शन पनि गर्ने र आफ्ना छोरी ज्वाइँहरू हुनुहुन्छ श्री मीना कार्की तथा श्री छत्र कार्की। छोरी ज्वाइँको साथ लागेर माताजी यहाँ भगवानको दर्शन गर्नका लागि मात्र आउनुभएको छैन। श्री धनुषकोटी धाममा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययनरत बटुकहरू, ब्रह्मचारी बटुकहरू र यहाँ अध्यापन गर्ने अध्यापक गुरुजीहरूको लागि भोजन समेतको व्यवस्था गर्ने गरेर खाद्य सामग्रीहरू समेत सब्जीहरू सहित यहाँ लिएर आउनुभएको छ। र एक प्रकारले हामीले प्राप्त गरेको आयु, विधाताले दिएको तोकेको आयु भनेको 100 वर्ष, 100 वर्ष पुग्ने क्रममा रहनुभएकी माता धनकुमारी राय यति बेला 94 वर्षमा रहनुभएको छ। हामीले माताजीको अवस्थालाई हेर्दाखेरि उहाँ तन्दुरुस्त देखिनुहुन्छ। आफ्ना छोरी ज्वाइँको साथमा टाढादेखि बाहुनडाँगी भनेको टाढा नै हो, भारतको सिमानाबाट उहाँहरू पाल्नुभएको छ। र यस प्रकार माताजीलाई यहाँ भगवानको दर्शन गराएर, तीर्थाटन गराएर पुण्य आर्जन गर्ने क्रममा छोरी ज्वाइँहरू यहाँ रहनुभएको छ। श्री मीना कार्की तथा श्री छत्र कार्की उहाँले साथ लिएर माताजीलाई यहाँ ल्याउनु भएको छ। हामी यस अवसरमा माताजीको शरीरमा कुनै प्रकारका रोगले आक्रमण नगरून्, कुनै प्रकारको दुःख झेल्न नपरोस्। भगवान श्री लक्ष्मीनारायण देवाधिदेव श्री किरातेश्वर महादेव माता अन्नपूर्णा सहित अष्टचिरञ्जीवीको सदैव कृपा मिलिरहोस् भन्ने हार्दिक कामना गर्दछौँ। र यस्ता माता भनेको जीवित देवता हुनुहुन्छ। जीवित देवताको आशीर्वाद प्राप्त गरेर उहाँहरूका सन्ततिहरूले पनि आफ्ना मनोकांक्षाहरू सहज रूपमा पूर्ण गराउँदै जानुहोस्, आफ्ना अभिलाषाहरू पुरा हुँदै जाउन् र माताजी लगायत आफ्ना अग्रजहरूको आशीर्वाद प्राप्त गरेर आफ्ना कर्तव्यका पथमा कुनै प्रकारका बाधा व्यवधानहरू नआउन्, भगवानले सदैव ती बाधा व्यवधानलाई टाढा राख्नुहोस् भन्ने हामी प्रार्थना पनि गर्दछौँ। र माताजीको साथै उहाँको साथमा रहनुभएका र घरमा रहनुभएका छोरा बुहारीहरू, नाति नातिनाहरू भनिन्छ, सावाभन्दा ब्याज प्यारो लाग्छ अरे, नाति नातिना सबैलाई आशीर्वाद दिँदै र आज छोरी ज्वाइँको साथमा यहाँ आउनुभएका माताजीलाई र उहाँ लगायत सम्पूर्ण आफ्ना परिवारजन र आफन्तजन सबैलाई सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति भइरहोस् भन्ने कामना गर्दै आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू गुरुजनहरूको उद्धार हुनका लागि हाम्रो सहयोगको हेतु यहाँहरूले जो सामग्री लिएर आउनुभएको छ, यो सामग्रीलाई यहाँ समर्पण गर्ने क्रममा हुनुहुन्छ। माताजीले मनले नै सङ्कल्प गरिसक्नु भएको छ, तैपनि हाम्रा श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौलाबाट सङ्कल्प गरेर यो सामग्रीलाई हस्तान्तरण गर्ने वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी स्वस्ति वाचन गर्नेछौँ। पहिले रामनामी ओढाइदिउँ, यसो गरौँ। पहिले सबैभन्दा पहिले माता धनकुमारी राय जो 94औं वसन्तमा उहाँ विचरण गरिरहनु भएको छ, यस्तै देवी तुल्य माता धनकुमारी रायलाई रामनामी ओढाएर सम्मान गरिदिनु हुन र अभिषेक पनि गरिदिनु हुन म श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला गुरुदेवलाई
स्वस्ति वाचन गर।
मैले ओढाइदिनु पर्ने बाबु तपाईँहरूले
हार्दिक अनुरोध गर्दछु र सबै बटुकहरूलाई स्वस्ति वाचन गर्नका लागि अनुरोध गर्दछु।
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो न भयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः परशुभ्यः सुशान्तिर्भवतु।
अश्वत्थाम बलिर्व्यासो हनुमान् सदेवी सदा कृपः परशुरामश्च सप्तर्षिचिरञ्जीविना सप्तैतां संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं वर्षशतं 94 वर्षीय माता श्री धनकुमारी रायलाई देवाधिदेव श्री किरातेश्वर महादेव जो कालका पनि काल महाकाल हुनुहुन्छ, कालका पनि देवता, सम्पूर्ण देवताहरूका पनि देवता श्री किरातेश्वर महादेव, माता अन्नपूर्णा, देवी पार्वती, भगवान श्री लक्ष्मी नारायण लगायत बजरङ्गबली हनुमान सहित सम्पूर्ण अष्टचिरञ्जीवीको कृपा सदैव माता धनकुमारी राय लगायत उहाँका सम्पूर्ण परिवारजन, आफन्तजन, सम्पूर्ण सन्ततिहरूमा, इष्टमित्रहरू सबैमा परिरहोस् भन्ने कामना गर्दै सबैमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र आज यहाँ भगवानको दर्शन गर्न आउँदा श्रावणी मेला सुरु भएको आज पहिलो दिन नै एक प्रकारले यो मेलाको उद्घाटनकै स्वरूपमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययनरत सम्पूर्ण बटुकहरू र अध्यापनरत अध्यापक गुरुजीहरू को भोजनको निमित्त उपयोग हुने गरेर जो सामग्रीहरू लिएर आउनुभएको छ, यो सामग्री माताजीको आफ्नै कर कमलबाट सङ्कल्प गरेर हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र यसमा साथ दिन म गुरुदेवलाई अनुरोध गर्दछु।
माताजी आउनु त।
छोडिदिनु। ओम कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
त्वदीयं वस्तु गोविन्द राखिदिनु। यो भगवानको अर्पण भयो। आउँछ बाबु, समाउनु।
अलिकति।
यसरी मेची नदीको सङ्गममा रहेको स्थान अत्यन्त पावन ठाउँ बाहुनडाँगी बडाखाल मेची नगर वार्ड नम्बर 3 मा रहेको यो पावन भूमिबाट किरातेश्वर महादेव भगवानको यो सान्निध्यमा यहाँ आएर भगवानको दर्शन गर्दै माताजीले आफ्ना छोरी ज्वाइँ मीना कार्की तथा छत्र कार्कीको साथमा आएर 94औं वर्षको उमेरमा आएर यति महान कार्य सम्पादन गर्नुभएको छ। यो महान कार्यका लागि माताजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र माताजी शारीरिक हिसाबले यसरी एक्लै आउन सक्ने अवस्थामा हुनुहुन्थेन। सन्तान भनेको आफ्नो सहारा पनि हो, वृद्धावस्थाको सहारा। यो अवस्थामा सहारा बनेर आउनुहुने श्री मीना कार्की तथा श्री छत्र कार्की जो लक्ष्मी स्वरूपा सुपुत्री हुनुहुन्छ, जामाता हुनुहुन्छ, यहाँहरू पनि हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूबाट अरूले पनि सिक्ने हुन्छ। र यसरी आफू यो वैशाखी बनेर अशक्त भएका मातापिताहरूलाई तीर्थाटन गराउन पाउनु भनेको यो ज्यादै ठुलो पुण्य कर्म पनि हो। यहाँहरूले महान कार्य सम्पादन गर्नुभएको छ, यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र धनुषकोटी धाममा आएर यस प्रकारका कार्य सम्पादन गर्नुहुने माता छत्रकुमारी राय, धनकुमारी राय र जामाता छत्र कार्की तथा सुपुत्री मीना कार्की लगायत सम्पूर्ण परिवारजनहरू, छोरा बुहारी, नाति नातिनाहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यस प्रकार यो कार्यको आरम्भ गरिदिनु भएको छ माताजीले आफ्नो हातबाट सङ्कल्प गरेर। आजको दिन पहिलो दिन, सुरुवातको दिन बनोस् र अन्य व्यक्तिहरू जसले हामीलाई निहालिरहनुहुनेछ यस प्रकारका वैदिक सनातन धर्म संस्कृतिलाई अक्षुण्ण राख्नका लागि, निरन्तरता दिनका लागि, समृद्ध बनाउनका लागि, यसको समन्वयका लागि सबैको ध्यान केन्द्रित हुँदै जाओस् भन्ने कामना पनि गर्दै देश विदेशमा रहनुहुने सबैलाई श्रावणी मेला 2082 को पहिलो दिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। र यो धराधाम अत्यन्त पावन भूमि जहाँ पाण्डवहरू मध्येमा अर्जुनले तपस्या गरेर देवादिदेव श्री किरातेश्वर महादेवबाट पाशुपतास्त्र प्राप्त गरेको यो पुण्यभूमि, पाण्डवहरूले विचरण गरेको भूमि, भगवान श्री कृष्णले विचरण गरेको भूमि, यो वेदभूमि, देवभूमि, ऋषिमुनिहरूको यो पावन भूमि, कन्काई गङ्गा माताले सिञ्चन गरेको यो पावन भूमि, यो भूमिमा आएर दर्शन मात्र गर्नाले पनि सबैका मनोकांक्षाहरू पूरा हुन्छन्। यो इच्छा पूरा गराउनका लागि सबैमा भगवानको प्रेरणा पनि जागृत हुँदै जाओस् भन्ने कामना गर्दै यो महान कार्य सम्पादन गर्नुभएकोमा फेरि पनि मेचीनगर वार्ड नम्बर 3 बाहुनडाँगी बडाखालमा रहनुभने 94 वर्षीय माता धनकुमारी राय तथा उहाँका सुपुत्री जामाता मीना कार्की तथा छत्र कार्की लगायत सम्पूर्ण राय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।